त पुरै। ओ पानी। ए आहा।
त्यो सुनिल त
मुकबाङ गर्ने भयो।
अब सुजनलाई विदेश पठाइदिनु धेरै के म जानु अब विदेश।
कसरी आफ्नो नानीलाई कसरी घाउ बनाएर
अनि सुन्दा सुन्दा तिमीले मलाई त कस्तो कुट्छ साथीहरू, सुन्दाले यता नि कुट्छ।
आमाले नानीलाई कसरी चिथोर्छ साथी।
नानी नै रहेछ झगडाको बिउ त।
गुड मर्निङ साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। ओमै, अनि मेरो साथमा हुनुहुन्छ श्रीवान्शी श्रेष्ठ। हामी मामुलाई टाइट हक, खोइ मामुलाई टाइट हक, यता यता हेरेर यता।
एक दुनिया सपनों सी है।
ल गाइजहरूलाई आइ भन, आइ माया पनि गर्दैन बिहानै। गुड मर्निङ, धेरै धेरै माया। ल गाइजहरूलाई हिँड पनि गर्दै यसरी हिँड गर, हिँड गर यसरी। आज हाम्रो छोरी र मेरो टु सेम सेम।
ऐसा मत करो मेरी जान।
हेर्नुहोस् है साथीहरू, आज छोरीको र मेरो टुई सेम सेम नि, सेम सेम। अनि साथीहरू आज चाहिँ यति धेरै खुसी भएको छ, बिहान उठ्नु बित्तिकै यस्तो खुसी, यति आनन्द, यति रिलिफ हुनु बित्तिकै चाहिँ हामी मामु छोरी दुवैजना आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ। अनि छोरी चाहिँ यहाँ पानी परेको किन भन्नु न साथीहरू, पानी पऱ्यो क्या हिजोसम्म अत्यधिक गर्मी मात्रा ज्यादा भएर चाहिँ भनेर न्युजै आएको छ, बाहिर ननिक्लिनु होला, भित्रै बस्नु होला, यति धेरै गर्मी यस्तो भएको छ, जनजीवन प्रभावित भएको थियो। अनि सँगसँगै आज यति राम्रो मौसम, बिहानै पानी पर्दाखेरि त हामी कति खुसी भयौँ। अनि मामु छोरी हामी कुदेर आयौँ अनि यसरी भ्लग स्टार्ट गऱ्यौँ। ए यस्तो गर न पानी, ए ए माथि हेर न छोरी, ए आहा आनन्द। मलाई त्यो नानीलाई पानीमा कहाँ भिजाएको सुन्दा त्यसरी ज्वरो आउँछ भनेर हजुरहरूले कराउनुहुन्छ, तर यति आनन्द भयो नि छोरी नि। अह गर्छ त, फेरि गर न, गर न। खोइ हौ मेरो छोरीको लु लु लगाउने लगाउने, लु अँ खोइ लु सेवा गर सबैजनालाई। साथीहरू तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि मलाई कति आनन्द भएको छ, कति रिलिफ, एकदमै हुन्छ नि त्यो पिस थेरापी जस्तै भइरहेको छ, आनन्दका साथीहरू। म यो पानीमा भिजिराखौँ जस्तो लागिरहेछ। हिजो र अस्तिको त्यो दर्दनाक कहानी, दुई चार दिनको दर्दनाक, ओ my God, Ram Ram Ram, यति यति गाह्रो भएको थियो कि बाहिरदेखि त कतै, घरदेखि त कतै ननिक्लिउँ जस्तो, तर के गर्नु काम पर्छ, निक्लिनु परि नै हाल्छ साथीहरू। अनि बिहानै पानी पऱ्यो, यति खुसी भयो हामी माथि आन्टीले पनि भन्नुहुँदैछ, ओ पानी पऱ्यो भनेर कति खुसी व्यक्त गरिराख्नु हुँदै थियो साथीहरू। यति आनन्द भयो, बिहानै पानी पऱ्यो। अनि यहाँ माथि छतमा यो फुलहरूलाई, यो प्लान्टहरूलाई यो आकाशको पानी भन्ने पानीमा चाहिँ एकदम उयो हुन्छ क्या, के अरे राम्रो हुन्छ यो प्लान्टहरूलाई पनि। अनि त्यही भएर म यहाँनिर यो निकाल्नुको लागि आएको पनि थियो फुलहरू। गाइस यत्तिकै भिजिराखौँ बसिराखौँ, तर यो पानीमा धेर भिज्यो भनेदेखि फेरि एक्कासी ज्वरोहरू पनि आउनु सक्छ होला है साथीहरू। मलाई त्यस्तै त्यस्तै लाग्यो, तर मलाई यहाँदेखि निक्लिने मन छैन क्या, मजाले भिजौँ अनि त्यस सर्लक्क नुहाएर बसौँ जस्तो भइरहेछ। आऊ शिवांशी कहाँ छ? अब यहाँ पो जाऊ। उही के भयो मामु भिज्यो, छक्कै पऱ्यो भिजेको देखेर। बाबालाई पनि बोलाउ न। होइन बाबा आउनु भन्नु, आउनु भन्नु बाबा। यति मजाले क्या साथीहरू, यो नानीहरूले बाबा अनि मम्मी भनेर भन्दाखेरि कि यति आनन्द हुन्छ कि त्यो कति धेरै त्यो हुन्छ नि दिमागमा एकदम प्रेसर भएको बेला पनि उसले त्यो भन्यो भने रिलिफ के साथीहरू। गुड मर्निङ भन बाबा भनिदेऊ,
बाबा भन। हेलो गुड मर्निङ साथीहरू, नमस्ते।
सानी गुड मर्निङ भन न। Good morning, good morning, good morning.
आउँदैन।
लु बाबासँग जाऊ बाबा, ल यहीँ छतमै बसिराखौँ जस्तो भयो, यति आनन्द छ। मेरो चाहिँ यहाँनिर एडिट गर्नुपर्ने, अब म यहीँ माथि आएर एडिट गर्छु मस्तसँगले।
अनि बाबा र छोरी चाहिँ तल जान्छन्। ल सुजन, अँ यहाँ मजा आउने रहेछ, पक्र न।
यहाँ मजा आउँछ त। होइन,
बाबा र छोरी चाहिँ तल जानु। अनि साथीहरू, मम्मीलाई तपाईँहरूले 2-4 दिन एक हप्तै जति भयो होला सायदै नदेख्नु भएको भ्लगमा होइन। मम्मी चाहिँ अब एक हप्तै हुन लागिसक्यो। मम्मी चाहिँ उता जानुभएको छ, धुलाबारीतिर जानुभएको छ। हाम्रो अस्ति सानो फुच्चे थियो नि, यहाँनिर आउनुभएको थियो अनि हामी घुम्न गएको थियौँ है। म बेबी सावरमा पनि गएको थिएँ नि, अनि उसको चाहिँ पास्नी छ, अनि त्यो भएर मम्मी जानुभएको छ। आजतिर चाहिँ आउनुहुन्छ भन्ने लागिरहेछ। Let's see अब मम्मीको के मुड चल्छ है साथीहरू। तर मलाई त यो पानीमा यस्तो भिज्न मन छ, यति भिज्न। वाउ। साथीहरू, आज चाहिँ मैले एकदमै खतरा कुरा बनाउन गइरहेको छु। आज एकदम मिष्टान्न भोजन बनाउन गइरहेको छु। अनि यहाँनिर चाहिँ सग्ला सग्ले तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो ठुलो थियो, फेरि मैले 2 पिस बनाएर यत्रो यत्रो थियो क्या, कुकरमा नअट्ने भयो। अनि यो चाहिँ रहेको छ हाम्रो खसीको करङ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले कहिल्यै ट्राई गरेको छुइनँ क्या साथीहरू। हेर्नु त, मलाई एकदम मिठो लाग्छ क्या यो है। मैले यहाँ हेर्नु त, आमामामामा, ओ यो त कत्रो हुँदो रहेछ त पुरै। ए साथीहरू है, पुरै तौली।
रुमाल आउँछ रुमाल के तौली।
ल साथीहरू, यो चाहिँ रहेको छ खसीको बोसो, एकदमै धेरै मात्रामा रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ बोसो। हेर्नु यत्रो भिडियोमा त अलिक उयो देखिन्छ होइन, यहाँनिर यत्रो छ। लाउ नचुटोस्, यो नचुटोस्, सिँगै लिएको छु क्या, नचुटोस् भनेर। अनि यहाँनिर चाहिँ हाम्रो खसीको रिब्स छ। सो आज चाहिँ मौसम पनि एकदमै चिसो चिसो छ है। यत्रो दिन गर्मी भनेर ओफ ओफ गरेर पुरै भएको, अनि आज शीतल छ। अनि आज चाहिँ why not यो बनाऊँ भनेर म आज तम्सेँ, म खसीको मासुमा पल्केँ। आफ्नै करेसा बारीको काँक्रा अनि यस्तो लोकल धनियाँसँग, वाह वाह वाह। ल गाइज, हाम्रो चाहिँ यहाँनिर खाना रेडी भइसक्यो। आज चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मटनको करङ है, रिब्स। अनि यहाँ ओ my God साथीहरू, यहाँ पो छ त हो, देख्न सक्नुहुन्छ। अनि यता छ हाम्रो गुन्द्रुकको अचार अनि ग्रेभी, हाम्रो यहाँ छ हाम्रो सलाद, यहाँ छ हाम्रो तरकारी, फर्सी र आलु, राजमा। ल।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
Hi everyone,
Hi everyone, सेवा नमस्ते।
welcome back to my channel and another video. What's up guys? What's up guys?
वाह क्या एक्टिंग कर रहा है।
उयो लगाउन अलिकति धनियाँ छर्नै बाँकी छ, देऊ त। यसले म आफै छर्छु, नगर न, तिमीले बिगार्छौ क्या। लु सबैतिर तिमीलाई धनियाँ मनपर्छ होइन। ल साथीहरू, आज चाहिँ एकदमै मिठो मुकबाङ लिएर आएको छौँ, जसमा चाहिँ छ यहाँनिर मैले देखाइ गएँ हाम्रो के भन्छ खसीको करङ छ।
खसीको करङ,
यसलाई चाहिँ के अरे इङ्ग्लिसमा मटन गोठ चाहिँ केलाई, जिउँदोलाई हो।
मटन करी।
मटन करी छ साथीहरू। अनि यहाँ चाहिँ यो चाहिँ मलाई एकदमै देखिरहेको हुन्छ भिडियोमा, अनि हामीलाई पनि ट्राई गर्न मन थियो। अरूभन्दा पनि घरमा चाहिँ हामीले कहिलेकाहीँ ल्याउँछौँ अलिअलि त्यो मासुसँग मिक्स गर्दाखेरि, अनि दुईजना बुढाबुढीको हारालुस हुन्छ, म खाने र त खाने। अनि आज चाहिँ why not भन्दा यो पुरै आधी केजीभन्दा बेसी छ यो मटन उयो के भन्छ यसलाई बोसो होइन। अनि जम्मा यो मासु र यो बोसो गरेर 2 केजी हो साथीहरू। Let's see आज हामी खाइसकिन्छ कि सकिँदैन। अनि थम्बनेल 1 2 3। आज चाहिँ हाम्रो एकदमै मिठो मुकब्याङ हुन्छ। अनि हामी आइसक्यौँ है गुन्द्रुकको मिठो साँधेको गुन्द्रुकको अचार। अनि त्यस पछाडि यो चाहिँ तिमीलाई मनपर्छ कि पर्दैन, यो चाहिँ मैले पहिलोचोटि यहाँ बनाएको हो।
मनपर्छ।
यहाँनिर हामी चाहिँ उता यस्तै खान्छौँ क्या, मरमसला नलाइकन फर्सी र आलुको मात्रै, अनि पिरो बनाएर सबै स्पाइसी छ है आज। ल
हास स्पाइसी, अझ एउटा स्पाइसी पनि खाने।
मैले तिमीलाई अहिले भनेको चाहिँ स्पाइसी छ, भरे उहाँ गएर निहुन खोज्दैन नि मसँग।
ओके।
ल सबैभन्दा पहिले हाम्रो भाउजूले भने जस्तो उयो सलादबाट खानुपर्छ भन्नुहुन्छ। अनि यो चाहिँ हाम्रो बिहानको पनि बेलुकाको पनि एकैचोटिको खाना हुँदैछ। अब बिहानको भनौँ भने 3 बज्न लाग्यो,
लु छिटो, लु अब छिटो खाऊँ,
खाना खाएको खाउँ,
बोसोबाट खाऊँ,
योबाट खाऊ न त,
तिमी खाऊ नि त। लु ल्याउ त लु।
पहिले दाल भात खाने, दाल हालिदिउँ।
थोरै लिन ल।
यो चाहिँ राजमा है साथीहरू, हामीले अस्ति नै म त जाँदाखेरि लिएको थियौँ। मलाई चाहिँ राजमा एकदमै मनपर्छ क्या। यो राजमा मात्रै होइन, अब यसमा करी पनि मिसाउनुपर्छ नि त सुजन। यो चाहिँ मटन करी यसो गरेर ल खाऊँ ल साथीहरू।
खाऊ न त, मैले त खाइ पो सकेँ दुई। यस्तो आनन्द भयो क्या। लु
2 बजी 3 बजीसम्म बिहानको भात नखाँदा कस्तो हुन्छ भन न। ग्रेभी त यस्तो मिठो भएछ कि, यस्तो मिठो भएछ।
मैले खाऊ तिमी। अँ खाऊ न।
म यो खान्छु नि, मलाई त्यो खाने बोसो खाने तिमी यता ल जस बस करङै साथीहरू यो चाहिँ।
खसीको मासु खानु मिठो लाग्छ मलाई त।
मलाई पहिले पहिले चाहिँ स्वाद पाउँदिनँ थिएँ कि, अहिले त म पनि पकाउनु जाने नि त, यसरी चाहिँ मिठो हुँदो रहेछ हाम्रो। त्यहाँदेखि चाहिँ मलाई एकदम मिठो लाग्नु थाल्यो। आँखा हेरेर खाऊ भन्दैछु है सुजनले। साथीहरू खाँदाखेरि आँखा चिम्लेर खान्छ नि। यस्तो मिठो भएछ नि, तिमीलाई कस्तो लाग्यो?
अब्बा
वाउ,
लास्ट टाइम खाएको जस्तै रहेछ के नि।
साह्रै मिठो रहेछ साथीहरू। सानोमा अब खसीको मासु नखाएको हो नि त म त, सुजनसँग बिहे गरेपछि मात्रै खाएको।
हो लु
त्योभन्दा अगाडि खाएको थिइनँ क्या।
बोसो खाम्ला।
तर सुरु सुरुमा चाहिँ मलाई त्यस्तो टेस्ट आउँदैन थियो, अनि अहिले चाहिँ पकाउनु मैले पनि रेसिपीहरू सिकेँ, अनि त्यस पछाडि पकाएपछि मिठो भयो। भात चाहिँ यसरी खानुपर्छ है। म चाहिँ अलवेज यस्तो प्यास लागेको। यो चाखेको सुजन
के हो?
खाऊ त तरकारी। अनि साथीहरू आज चाहिँ खासमा हाम्रो प्लानिङहरू अरू नै थियो, अनि मुकबाङ गऱ्यौँ, किनभने ग्याप बस्नुभन्दा बरु why not गरौँ न भन्ने भयो क्या।
बहुत ही बढ़िया।
अनि अब अहिले चाहिँ मम्मी जानुभएको एक हप्तै जति हुन लाग्यो, आज आउनुहुन्छ होला मम्मी। अनि अरू कामहरू भ्याउने यताउति गर्ने थियो, मम्मी आज पनि आउनु भएन। त्यो भएर हामीले आज चाहिँ बाध्य भएर मुकबाङ गऱ्यौँ, किनभने 4 बजेपछि तपाईँहरूले मेरो भ्लग वेट गर्नुहुन्छ किन भन्नु न।
हो हजुर, हो म्याम।
फेरि 4 बजे पछाडि भ्लग हालेन भने किन आएन भनेर मिस गर्नुहुन्छ।
यो त सुँगुरको मासु जस्तै रहेछ र नै, बोसो मासु हड्डी छाला।
3 पिस। अनि आफूलाई पनि त्यो डेली भ्लग हाल्नु भएपछि चाहिँ नि मलाई पनि हालिनँ भने चाहिँ जस्तो तपाईँहरू हेर्ने बानी हुन्छ, तपाईँहरूलाई खल्लो महसुस हुन्छ नि। अनि मलाई पनि आज कस्तो, आज एकदम उयो भयो के भयो, आज दिनै उयो भयो भन्ने जस्तो हुन्छ क्या। अनि यसरी जे भयो भने यसरी भ्लग हाल्न पायो भनेदेखि चाहिँ आफूलाई पनि खुसी लाग्छ क्या। जति तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ त्यसको डबल। बोसो खाऊ तातो तातो। निकाल्नु बोसो,
निकालेर त।
यो बोसो चाहिँ यसरी खाने हो क्या बुढा।
हजुर।
यसलाई सेटअप बिग्रिन्छ होला साथीहरू, मुकबाङ गर्दाखेरि अलिकति राम्रो सेटअप पनि देखिनु पऱ्यो नि त होइन।
हो हजुर।
ल हामीले आज चाहिँ अलिकति यस्तो गर्नु त। आज चाहिँ नि साथीहरू हाम्रो चाहिँ के छ भनेदेखि मुकबाङमा हामीले नर्मली अरू त यो हामीले खाइराखेकै हो होइन, अनि विशेष चाहिँ यो ट्राई गर्ने हो क्या आज। हामीले भिडियोहरूमा चाहिँ देखिरहेको
खान जन्मेकाहरू हौ, खाऊ।
डेन्जर छ।
ल साथीहरू, अब चाहिँ हामी आँट्दैछौँ। लु तानो तिमी पनि।
कसो तिमी खाऊ न पहिला, अप्ठ्यारो हुन्छ।
ल।
ओ ओ म पनि खाने हो कि? ओ ओ म पनि खाने हो कि? पैसोटा हात खाइला साथीहरू।
त्यो सुलु त निला त लु।
खाओ खाओ नमानी लाज, मसुकै यहाँ हाल तिर्ने।
कस्तो भयो? मन देऊ त त्यो चाहिँ।
मजा आयो खानु, मजा आउँदैछ है
बोसोले मुखै जाम गर्दैछ।
क्या, खानु मजा आउँदैछ नि। मलाई कहाँ बोसोहरू कसरी खानु सक्नुहुन्छ होला यस्तो आमामामा भन्ने जस्तो लाग्छ, मिठो हुँदो रहेछ हौ।
खसीको बोसो मिठो हुन्छ राँगाको भन्दा त।
मजा आयो खानु यार। भातहरू खाँदाखेरि मही पानीहरू दिएर खायो भने अगाइहालिन्छ भन्छ, तर म चाहिँ त नखाइ सक्दिनँ यार, मेरो त परान हो।
ल।
माछा मासु भन्दा पनि मेरो चाहिँ दही मही र माछा मासुमा के रोज्छौ भन्यो भने मेरो चाहिँ दही मही है विशेष। धेरै चाहिँ म दही मही खान्छु माछा मासु भन्दा होइन।
हो।
बहुत ही बढ़िया।
गुन्द्रुकको अचार पनि अमिलो छ। काँक्रा त कस्तो अमिलो अमिलो भएछ हौ। ए अमिलो तितो।
तितो तितो।
ल है त साथीहरू।
ल यता साथीहरू बोसो खायौँ सराप सराप सराप।
मजा आयो। अब चाहिँ तिमीलाई कस्तो भयो भन न, किन हामीले
फर्स्ट टाइम
मुकबाङमा अब त्यस्तो हाम्रो प्रपर मुकबाङ भन्ने हुँदैन होइन।
बोसो खानु मजा आएछ नि त।
म सुरुमा चाहिँ मजा आयो, योचोटि चाहिँ अलिकति धेरै खाएँ जस्तो माथि जस्तो हुँदो रहेछ है।
न तपाईँ खुवाइदिइरहेको थिएँ।
होस् होस् होस्, तिमी खाऊ। जहिले हाम्रो क्या मा यति यति बोसो, यति यति बोसो हुन्छ कि, अनि बुढाबुढी त खानेर म खाने हुन्छ। लु त आज त आमामामा दिमागमै चढ्छ कि क्या हो। खाइयो। आज चाहिँ हाम्रो शनिबार पनि टक्क झर्ना जाने,
खसी पऱ्यो पलाउनु चाहिँ पानी पऱ्यो भयो।
चिसो पानी झर्नामा जाने भन्ने भएको थियो, तर पानी पनि पर्यो, दिन पनि ठिकै भयो। अनि गाइज हजुरहरू यस्तो शनिबार बार्नुहुन्छ कि हुन्न हौ? शनिबार, मङ्गलबार अनि बुधबार के के बार्नुहुन्छ नि, त्यस्तो बार्नुहुन्छ कि हुन्न? किनभने हाम्रो मम्मी चाहिँ आज के भएर नआउनु भएको अरे?
आज शनिबार भएर हिँड्नु हुँदैन अरे अन्त।
शनिबार भएर हिँड्नु हुँदैन अरे। तपाईँहरू यस्तो बार्नुहुन्छ कि हुन्न? म चाहिँ खासै बार्दिनँ। अब यस्तो कि बारिराख्यो भनेदेखि चाहिँ यस्तो कुरा विश्वास हुन्छ हो। जसले बार्नुहुन्छ नि, जसले यो कुराको नोटिस उयो गर्नुहुन्छ, बार्नै छ भनेदेखि चाहिँ हामी त्यो झट्ट गऱ्यौँ भनेदेखि केही न केही बिग्रिने त्यस्तो हुन्छ क्या। अब हामी त हिँडिराख्नुपर्छ साथीहरू, अनि त्यो बार्न सम्भव पनि हुँदैन क्या। म चाहिँ त्यस्तो खासै बार्दिनँ।
बार्नु पनि हुन्न।
बोसै खाएर अगाडि यार
बोसोले अमन हुन्छ नि त, सुन्दा थाहा छैन। त्यो सुँगुरको बोसो जस्तो त हो नि।
है। पहिले मासु बङ्की बङ्क खानुपर्ने रहेछ, लास्टमा बोसो खानुपर्ने रहेछ। अघि त हड्डी नै पनि नछोड्नु जस्तै भएको थियो। पहिले पहिले हाम्रो बोजूहरूले खसीको मासु क्या
छुनै हुँदैन नि के को।
खानु त परै जाओस्, छुनु पनि दिनुहुन्न थियो। बाख्रा बस्तु छुने त परै जाओस् कि बड्कुलाई पनि छुनु दिनुहुन्न थियो क्या, छुनु हुँदैन भन्नुहुन्थ्यो। अब अहिले त साथीहरू यता उनीहरूको कुलतिर आइयो, त्यही भएर बिसाउँदैन पनि। अब भोलि पो के गर्छ?
पच्छ मलाई त्यति।
सुजनले पचाउँछ।
ल साथीहरू, आज हामी मुकबाङ गर्दैछौँ। अब मैले चाहिँ खाना लाट्नु लागिसकेँ। मैले चाहिँ खाना आँटिसकेँ।
खाना के भयो अरे? खाऊ न त। यसो गरौँ न त, यसलाई उयो गरिदिउँ, यो ग्रेभी तल झारेर यसलाई तल झारिदिउँ न त। ल यति यति बोसो चाहिँ खाइएन ल साथीहरू, यसलाई साइड लगाइयो, किनभने जब खान त सकिन्छ तर मुकबाङ हो भन्दै किन जबरजस्ती खाने। अब मौसम पनि यस्तो छ, बिसाउन सक्छ, अनि त्यही भएर चाहिँ है।
अनि अब साथीहरू, मैले चाहिँ कमेन्ट हेर्दै जाँदा अस्ति मैले दुई तिनवटा कमेन्ट यस्तो देखेको थिएँ क्या, सुजन धेरै चकचके भयो,
बात तो सही है।
अब सुजनलाई विदेश पठाइदिनु, धेरै उयो के परे बेरोजगारी भयो, अब ऊ धेरै फ्री भएर ऊ यस्तो उटपट्याङ आएको हो, उसलाई अब विदेश पठाइदिनु भन्नुहुन्छ। के म जानु अब विदेश?
हे नजाऊ न मलाई छोडी।
पठाउनु साथीहरू, सुजन साथीहरू के पठाउनु सुजनलाई विदेश, पठाउनु सुजनलाई विदेश। तपाईँहरूलाई फेरि त म एयरपोर्टमा रुको हेर्न चाहनुहुन्छ हजुरहरू।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
अब त हार हुँदैन होला नि त।
अब त तिमी गयो भने त म त खुसी हुन्छु। हो, मलाई पनि त्यस्तै भइसक्यो, नाक यहाँसम्म आइसक्यो, आइसक्यो।
मलाई पनि किन होइन,
हो, त्यसो भए जाउँ न त नि, कुन देशबाट जाँदा हुन्छ त?
म मलेसिया जानु मन लागिरहेछ अब।
अँ, मलेसिया जानु मन छ? किन, के छ र त्यहाँ?
हावापानी राम्रो छ, हावापानी राम्रो छ।
होइन होला के हो?
यस विषयमा गम्भीर ध्यान आकर्षण हुँदाखेरि हजुरहरूले पनि भन्नुहुन्छ कि सुजन चाहिँ विदेश गयो हुने, 2-4 वर्ष यसो कमाउने बेलामा कमायो हुने, नानी पनि भयो, अब जाँदा हुन्छ भनेर चाहिँ धेरै नै अस्ति नै हामीले मम्मी र हामीले प्र्याङ्क गर्दाखेरि चाहिँ सबैजनाले त्यस्तै त्यस्तै पनि दिनुभएको थियो। तर यस्तो हो, मेरो एक्सपिरियन्समा चाहिँ नि साथीहरू, अब हुन त सबैजनाको सोच एउटै हुन्छ भन्ने पनि हुँदैन होइन, तर मलाई चाहिँ अब धेरैतिर हात लगायो भनेदेखि त्यो धेरैतिरको प्रेसर हुन्छ अनि कतै पनि सक्सेस नहोला कि भन्ने पनि लाग्छ कि। ओइ तितो रहेछ नि यो त,
तितो रहेछ हौ बोक्रा तितो रहेछ।
के साह्रो तितो यो काँक्रा त, म त हैरान लाग्यो त।
अस्ति अन्त
होइन यस्तो हुँदो रहेछ कि यो काँक्रा चाहिँ टिप्न बित्तिकै खायो भने चाहिँ तितो हुँदो रहेछ क्या, एक दुई दिन राख्नुपर्ने रहेछ फ्री उयसमा।
एक दिन राख्नुपर्ने रहेछ।
एक दिन।
मैले पनि विचार गरेको अस्ति।
मैले अघि यो टिप्ने बित्तिकै काटेको हो नि त।
त्यो फ्रिजको तितो छैन।
अनि हुन त अहिले पनि हामीलाई केही तिमीहरूको सोसियल मिडियामा यस्तो एक्टिभ छौ, राम्रो छौ, तिमीहरूले केही न केही बिजनेस गर भने पनि राम्रो हुन्छ भनेर भन्नुहुन्छ होइन। तर म चाहिँ के भन्छु भनेदेखि हामी यसैमा अहिले ठिकै छ सबैजनाले।
होइन, तिमी धेरै कुरा घुमायौ कि तिमीले, म विदेश जाने कि नजाने त्यो चाहिँ भन न।
नजाऊ नजाऊ,
पिरती गाँसौँला सँगसँगै हाँसौँला।
म त नजाऊ नै भन्छु, किनकि हामीले नेपालमै गरौँ होइन, गर्दै जाऊँ।
जाने
अब अहिले सानो नानी छ, बिस्तारै केही न केही गरि नै हालिन्छ, गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
बहुत ही बढ़िया।
किन विदेशै मात्रै लास्ट अप्सन हो भन्ने।
नेपालको विदेश त राष्ट्र छैन।
के साथीहरू, तै पनि एक दुईचोटि चाहिँ नेपालमै केही ट्राई गरौँ, अनि हदै भएन भने जाउँ न त, के छ त नि, हुँदैन तिमी ए
तिमी अब म गएँ तिम्रो पालो बुढाबुढी बराबर।
भइहाल्छ नि। के पठाउँ हौ कुन देश, कुन देश पठाउँदा राम्रो होला साथीहरू भनिदिनु न, कमेन्ट गरिदिनु न। यस्तो छ यहाँ हेर्नु त।
के हो ए
सोचे जस्तो केही हुँदैन। के सोचेको के भयो, खालि यस्तै हुन्छ, जहिले यस्तै हुन्छ, कस्तो लागिसक्यो।
तिमीलाई पनि एउटा राले लाग्यो क्या सुजन, सबै लुगा बिगारेर नयाँ नयाँ टी सर्टहरू किनकि साथीहरू सबै दागै दाग बनाएर यस्तै गर्छ। राले लाउनु आउँदादेखि बाउ छोरी नै दुईजना।
ये बड़ी अच्छी बात कही है।
सुजन विदेश गयो भनेदेखि त म युट्युबै गर्न सक्दिनँ साथीहरू। यसो हेर्दाखेरि पो भिडियो लाइक भिडियो बनाउनु यताउति भन्नुहुन्छ होइन।
अहिले यस्तो भन्छ कि साथीहरू, अहिले फाइट झगडा गर्दा केही काम छैन तेरो, बेरोजगारी जा विदेश भन्छ, बिर्सेको छ कि छैन भनेको कि नि यो अस्ति
कहिले भन्यो बेरोजगारी?
अस्ति अस्ति नानी हेर्दा मजाले नानी आमा मम्मीले हेरिरहेको छ त बेरोजगारी
खोइ मलाई त यादै छैन त नि। होइन नानी यस्तो हुन्छ नि त साथीहरू, किनभने
भनेको हो कि यति भन न, भन्यौ नि।
मैले चाहिँ कि नानी हेरिनँ भन्दै भन्छ क्या। अनि यस्तो म भिडियो बनाउँछु, एडिटहरू गर्नुपर्ने हुन्छ, अनि त्यो मात्रै होइन घरको कामहरू हुन्छ, यताउति हुन्छ। अनि मैले सबै कुरा गरिसकेपछि त उसले नानी मजाले हेर्नुपर्छ नि त, हो कि नै भन्नु त साथीहरू। अब मैले नानी पनि हेर्नु, सबै कुरा गर्नु म सक्छु त, सक्दिनँ नि त। अनि यहाँनिर लडाएर ल्याएछ कि साथी, यहाँ घाउै छ। अब उसले भन्छ मैले चिथोरेँ अरे, आफ्नो नानीलाई कसरी आमाले चिथोर्छ, कस्तो शब्द चयन गरेको, अनि रिस उठ्दैन?
तिमीले त गर्छौ।
मैले हेर्नु त कसरी आफ्नो नानीलाई कसरी
अनि सुन्दा सुन्दा तिमीले मलाई चाहिँ चिथाइरहेको छु, नानीलाई चिथाएको छैन मैले कसरी मान्नु नमान्नु, मलाई चाहिँ चिथाइरहेको छु, नानीलाई चिथाएको छैन मैले कसरी मान्नु नमान्नु
अरे क्या क्या करूं मैं इसका?
भनेर।
भने तिमीलाई त म चिथार्छु नि रिस उठ्यो भने, नानीलाई चाहिँ कसरी चिथर्न सकिन्छ? एउटा आमाले नानीलाई कसरी चिथोर्छ साथी भन्नु त? बरु लु हद्दै भयो भने यसरी पिट्टा हान्छ, यसरी गर्छ होइन, तर त्यो चिथार्ने यसरी घाउ पार्ने पार्छ। अनि त्यो नानी तैँले चिथोरेर लेस कहाँ पुऱ्याएर भन्दै भन्छ। ल कहाँ लड्यो, के भएर घाउ भएछ, यस्तो भयो भनेर भन्न सकिन्छ नि, त्यसलाई शब्द छैन। तर चिथोरेर लेस कानेर नानीलाई किन चिथोरेको भन्छ। लो
अन्त तिमीले हो त नि। साथीहरू, नानी नै रहेछ झगडाको बिउ त, नानी नै रहेछ झगडाको बिउ त।
नानीलाई बिचमा नल्याउनु सुजन,
बिचमा होइन, नानी नहुँदा बुढाबुढी कति मिलिन्थ्यो, नानी भएपछि त।
त्यस्तो नहुने कुरा नगर।
नानीलाई त दोषे जस्तो हुन्छ।
दोषेको होइन।
त्यो नानीलाई दोषे जस्तो हुन्छ। मलाई तिमीले त्यस्तो शब्द गर्यो भने नानीलाई दोषे जस्तो लाग्छ क्या, त्यस्तो होइन। हुन चाहिँ यो रियालिटी नै हो साथीहरू। बुढाबुढीको जब हामी बिहे गर्छौँ नि, आमामामा बिहे गरेपछि त गर्न बित्तिकै यति खुसी हुन्छ, यति आनन्द हुन्छ, त्यो कति वर्षको त्यो लभ परेको हुन्छ नि। अनि अथवा एरेन्ज म्यारेजै भए पनि नौलो नौलो हुन्छ, माया हुन्छ, कति धेरै हुन्छ। अनि त्यस पछाडि व्यवहारिक हुँदै गएपछि, व्यवहारमा फस्दै गएपछि कहिलेकाहीँ आर्थिक समस्याले पनि झगडा हुन्छ, कहिलेकाहीँ के हुन्छ। अनि मलाई अस्ति एकजना साथीले पनि भन्दै थियो क्या, उसको पनि बेबी भयो, अनि उसको धेरैजनाको उयो हुन्छ अरे क्या, एउटा बच्चा भएपछि चाहिँ नि अब हामीलाई ब्यालेन्स गर्नु, धेरै कुरा ब्यालेन्स गर्नु गाह्रो हुन्छ नि त। अनि अलिअलि त्यो डिस्कस पर्ने, यो हाम्रो जुन हामी पोइन्टमा छौँ नि, हो यो पोइन्टमा चाहिँ ज्यादा डिस्कसहरू हुन्छ अरे क्या। के यो कुरा सत्य हो साथीहरू?
हो नि हो, सत्य हो।
सत्य हो, किन नहुन्छ?
उसको र मेरो त गर काट्नु पर्ला जस्तो भइरहेछ है साथी, होइन?
हो साथी हो, मलाई त कस्तो कुर्छ साथीहरू, सुन्दाले यता पनि कुर्छ उता पनि कुर्छ, यहाँनिर त्यही पछाडि यहाँ हेर्नु, यहाँनिर अस्ति यस्तो मुखा हालेर यस्तो सुनाइदिइरहेछ, मुखा हालेर यस्तो सुनाइदिइरहेछ।
होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
यहाँ हेर्नु साथीहरू, मलाई सुजनले हानेर यहाँ चस्मा लगाइदिइरहेको छ नि। हो त, म एडिट गरेर हालिहाल्छु, यहाँनिर कालो बनाइहाल्छु। हेर्नु साथीहरू, यहाँ यस्तो घाउ भइरहेछ।
म साथी मैले हानिदिएको हो, मलाई रिस उठ्यो अति हानिदिएँ चस्मा लगाइदिएको, जहिले चस्मा लगाइदिएको, 150 250को चस्मा लगाइदिएको।
उयो।
हो, म कबुल गर्छु यो चाहिँ।
हो।
हो।
अँ हो त नि। अनि मैले त्यति बेलासम्म चाहिँ के गरेँ नि,
कोही के गर्यो, चस्मा लगायो, बाटो लाग्यो।
तपाईँहरूले कि साथीहरू, यो सुन्दा कति छुच्ची छ, यो सुन्दा कति छुच्ची छ, बुढालाई कति हेप्छ भन्नुहुन्छ नि।
अनि छ नि, हो।
तर मेरो साथी सर्कल जो चाहिँ यहाँ 2-4 दिन आएर बसेको साथी सर्कललाई सोध्नु को छुच्चा छ र को कतिसम्म अन्यायमा परेको छ भन्ने कुरा त्यो दुधको दुध पानीको पानी छुट्टिन्छ।
होइन होला, के हो?
छोरी त रुएर बस हाङमा तिमी पनि के गर्दो रहेछ नि बाबुआमा चाहिँ यहाँ मस्त
मुनि सुगरी अनि यहाँ माथि यहाँ गरी।
हेर त, बाबुआमा चाहिँ मस्त यहाँ मासु भात खाएर छोरीलाई चाहिँ के बिदो गरेछन् त। लु बस्नुहोस्, हाङमा बस्नु तिमी पनि।
के हो?
सुजन लु बस्नु यहाँ। अँ के खाने तिमी चाहिँ? ऊ हाई भन गाइजहरूलाई, हाई नभन्ने, हाई। अहिले चाहिँ साथीहरू हाङमा दिदी आउनुभएको छ, अनि हाङमा दिदीले
खाऊ त, खाऊ त।
खाइदेऊ। हाङमा तिमी पनि मुकबाङ गर्नुपर्छ, भात ल्याइदिउँ, बस न। यो मासु कस्तो मिठो छ, खाऊ न त मासु मात्रै। हाई भन भ्लगमा, भन। लजाएको पहिले पहिले भिडियो गरौँ भ्लग गरौँ भन्दै कुट्टु टुट्टु कुदेर आउने मान्छेहरू हेर, यो केटाकेटीहरूले लाज पलाउने है। लु यसो गर। अनि मुकबाङ गर्ने भनेर मुकबाङ गरेको होइन पहिले, तिम्रो ग्याङ लिएको होइन? हेर्नु त साथीहरू, यस्तो अहिले लाज लाग्ने। अहिले त्यो भिडियो हेर्छौ कि हेर्दैन?
हेर्छु।
अनि लाज लाग्छ? अब ठुलो भयो, लजाउनु हुँदैन त, फरवार्ड हुनुपर्छ हामी है सानी, है शिवान्जी। के खाने? मासु खाऊ न त अनि।
अगाइरहेको छु।
अब माथि छ उयो, यहाँ हेर न। ओइ सुजन, हाङमालाई त अहिले भ्लगमा हाई भन्नु पनि लाज लाग्छ अरे। पहिले पहिले चाहिँ भ्लग गर्ने, भ्लगमा देखाउनु, हँ हँ गर्दै ग्याङ लिएर आउने, पहिले अझ भएर मुकबाङ गर्ने भन्दै आउने होइन। ओ यो चोखो छ मासु, यतापट्टि खाऊ न हाङमा एउटा। ल आउनु यहाँ मुकबाङ गरौँ ल।
देऊ त उसलाई।
टाउको ठोक्यो।
केही हुँदैन उसलाई। आफ्नो ठाउँ जाँदा।
यस्तो छ सानी।
उइ
अनि यस्तो तरिकाले अनि कहाँ यहाँ आऊ यहाँ। ल नेक्स्ट टाइम चाहिँ साथीहरू म मुकबाङ लिएर आउँछु शिरवान्सीसँग। ल आऊ यहाँ।
रुको मात्रै।
नेक्स्ट मुकबाङ चाहिँ शिरवान्सीसँग है। हस् भन, खाएर देखाइदेऊ न त कसरी खान्छ, खाएर देखाउ त, खाएर देखाउ त।
अहिले खाइदिन्छ सबै।
हेर्नु है, हेर्नु हेर्नु है। नेक्स्ट मुकबाङ शिरवान्सीसँग के को मुकबाङ गरौँ कमेन्ट गरिदिनु है साथीहरू। हजुरहरूले भन्नुहुन्छ श्रीवान्सीसँग मुकबाङ ल्याउनु श्रीवान्सीसँग भनेर, तर यो श्रीवान्सीले मुकबाङ गर्नु दिन्छ हाङमा भनिदेऊ त।
भन त कस्तो हुन्छ?
रुखै
रुख, यहाँ हेर्नु है, हाङमा दिदी जाने मान्छे
मुजारमा हाले।
यस्तो मान्छेसँग मुकबाङ गर्न सकिन्छ? लु हामा गर, हामा हामा गरेर देखाइदेऊ। शिवांशीको मुकबाङ हामा हामा गर। अँ खाइदेऊ।
खाऊ गएर खाइदिन्छु।
मिठो लाग्दैन उसलाई, पिरो भयो। लु यो चाहिँ हामी उठाऊँ। पा चाहियो, पिरो भयो।
ओइ पा पा कि दिदीको घर लग्यो होइन।
साथीहरू, हाम्रो चाहिँ मुकबाङ चलिरहेको थियो बुढाबुढीको मस्तसँगले। अनि बिचमा नानी आयो होइन। अनि नानी आएपछि चाहिँ अब उसलाई टाइम दिन पऱ्यो होइन। अनि खाइ पनि सकेको थिएनौँ, खाँदै थियौँ। अब उसलाई त्यो तङ गरेपछि त अब नानी रुवाई रुवाई भिडियो गर्ने कुरा पनि भएन। त्यस पछाडि हाम्रो मुकबाङ कता गयो गयो। अनि यहाँनिर हेर्नु श्रीवान्सी आउन त अब खाइ पनि सक्न लागेको थियौँ हामी, अगाडि त सकेको थियौँ। अनि यहाँनिर श्रीवान्सी यहाँ हेर्नु है, उसको घाउ भएर हेर्नु न, मेरो हात कसरी कामेको हेर्नु न। त्यहाँ हेर्नु न साथीहरू, घाउ बनाएर उसको क्या यहीँनिर क्या साथीहरू, यहाँनिर त्यो मजाले त्यो कोतारे यस्तरी कोतारे यस्तो पनि छ, यस्तो चोक्कीले धन्न आँखा केही भएन। अब कुदिरहन्छ, गुट्टुटु कुद्छ। अनि फेरि हाम्रो श्रीवान्सीको चाहिँ एउटा बानी कस्तो छ भनेदेखि उसलाई अलिअलि लड्दाखेरि अलिअलि चोटपटक लाग्दाखेरि त्यस्तो धेरै रुइहाल्ने एकदम त्यो गर्दिनँ क्या। अनि त्यो उसलाई एकदम गाह्रो भयो भने मात्रै त्यो उयो गर्ने गर्छ। अनि त्यो कुराले पनि मलाई कस्तो हुन्छ क्या, बरु अलिकति लड्न ओर्न बरु रुयो भनेदेखि बढी उयो हुन्छ नि, थाहै हुन्न कहाँ लडी लडी होइन। अनि उसको बाबाले मलाई कराउँछ। अनि उसको बाबाले चाहिँ मैले चिथोरे भन्दै मसँग निहुँ खोज्छ, कराउँछ। फेरि मैसँग एकछिन तल लगेको थिएँ मैले उयोतिर, खै कसरी घाउ भयो भयो मैले थाहा पाइनँ पनि, देखिनँ पनि। अनि कराउँछ मलाई होइन। अनि सो त्यही हो साथीहरू, अब पहिले पहिले हामी मात्रै सुजन र मैले नै हुर्कायौँ नि त नानी कति लगभग कति, अहिले मम्मी त भर्खरै आउनुभएको अब एक महिना जति भयो, त्योभन्दा अगाडि त अब सुजन र मैले नै मात्रै डेली भ्लग पनि गऱ्यौँ, घरको काम पनि गऱ्यौँ, नानी पनि एभ्रिथिङ हामीले नै म्यानेज गरिरहेको थियौँ नि त होइन, सकेकै थियौँ। अनि अब अहिले चाहिँ अब मम्मी हुनुभएपछि अब मम्मीले यसरी नानी हेरिदिनुहुन्थ्यो, नानीसँग बस्नुहुन्थ्यो। अनि हामी यताउति बाहिर जाने यसरी यसरी हामी कामहरू भ्याइरहेको हुन्थ्यौँ होइन। अनि अब अहिले जसरी पनि मान्छेले जस्तोसुकै परिस्थितिमा पनि लाइक गरिँदो रहेछ, हुँदो रहेछ भन्ने चाहिँ त्यो उयो भयो क्या। जस्तै पहिले मम्मी नहुँदा भने ठिकै थियो, अहिले मम्मी भएर चाहिँ अब हामीलाई त्यही बानी भएछ। अनि अब अहिले कसलाई छोड्ने नानी, फेरि यतिखेर चाहिँ धेरै कुद्ने ओर्ने, अब एकैछिन आँखा झिमी गर्न पनि भएन। अनि त्यही भएर आज चाहिँ आजको मुकबाङ चाहिँ हाम्रो कस्तो भनेदेखि विदाउट प्लानिङ के केही नै, हाम्रो आज मम्मी आउनुहुन्छ, अनि त्यस पछाडि हाम्रो बाहिर जाने अरू के के कामहरू थियो यस्तो त्यस्तो होइन। अनि यस्तो यस्तो भिडियोहरू गर्छौँ, यस्तो गर्नुपर्छ है भनेर भइरहेको थियौँ ठिक्क। अनि मम्मी शनिबार हो, शनिबार नहुन्न, छुट्न हुन्न, के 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 भनेर अनि आउनु भएन। अनि आज हाम्रो यसरी मिष्टान्न मुकबाङ गऱ्यौँ। अनि हजुरहरूले पनि इफ तपाईँहरूलाई रेसिपी हामीले खाएको कुराहरूको यदि रेसिपीहरू पनि सेयर गर्नु भन्नुहुन्छ भने ओके गाइज, म चाहिँ एकदमै घरमै अब यो एकदम उयो तरिकाले बनाउँछु। मैले चाहिँ अब मैले बनाएको कुराहरू मलाई चाहिँ एकदमै मिठो लाग्छ। अनि प्लस मम्मीहरूले पनि मन पराउनुहुन्छ क्या। अनि मम्मीले पनि अस्ति भिडियोमा पनि भन्नुभयो, सुनिताले नै अब उयो भएपछि मलाई त्यति उयो लाग्दैन, बरु उसैले बनाएको मिठो भन्नुहुन्छ होइन। अनि मिठै बनाउँछु होला जस्तो फिल हुन्छ मलाई पनि, त्यो भएर चाहिँ। अनि सो त्यही गाइज, हजुरहरूले भन्नुभयो भने म रेसिपी पनि अवश्य सेयर गर्छु साथीहरू, हजुरहरूले कमेन्ट चाहिँ गर्नु पर्यो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ। अनि भिडियो हेरेर अन्तिमसम्म आउनुभयो, भिडियोलाई लाइक गर्न बिर्सिनु भने लाइक पनि गर्नुहुन्छ भन्दै बाई बाई मेरो YouTube family, I love you lots of माया धेरै धेरै।